कुटाइ पनि रियलै कुट्ने हो। मान्छेलाई के लाग्छ भने कुटाइ चाहिँ क्यामेराले देखाइदिने हो भन्ने लाग्छ।
सबैजना हुनुहुन्छ, त्यो पोस्टरमा पनि सबैजनाको नाम छ सिवाय दुईजना होइन, पाँडे र जिग्रीको नाम छैन, फोटो छैन कतै पनि। त्यो मनमोटा भरै छोड्नु भएको त उहाँहरू त्यो पोस्टरबाट उहाँ दुईजनाको टाउको हटेको हो त।
लक्ष्मणजीले चामलको भात खुवाउने रे, तिमी पनि चामलको भात खाने भए छिटो आऊ। यदि सँगै गर्नुहुन्थ्यो भने सकिगोनी गर्नुहुन्थ्यो होला भन्ने पनि हो।
अब तपाईँको श्रीमती उहाँ भनेर आउँदाखेरि त्यो पललाई कसरी याद के अरे सम्झिनुहुन्छ?
उहाँसँग चाहिँ खासै मेरो कुरा हुँदैन, आपसी समझदारीमै पनि छुट्टिनु भयो होला।
ए हुँदैन।
जेसुकै पनि गर्न रेडी भए मान्छे अब मोटी बिहे गर्न त्यो खासै ठुलो कुरा भएन।
सकिगोनी भनौँ अथवा त्यो सिरियलमा अत्याधिक कुटाइखानीमा तपाईँ पर्नुहुन्छ है, त्यो चित्त दुखाइ चाहिँ भयो कि भएन? जस्तो हुन्छ नि कहिलेकाहीँ जिस्किँदा जिस्किँदा खेल्दा खेल्दै अथवा सिन गर्दा गर्दै त्यो पेनले गर्दाखेरि चाहिँ
भद्रगोल गर्दा नै अब जस्तो माछाले हान्ने सिनमा माछाले लागेर मेरो यहाँ दर्शकहरूले पनि अब कति कुटेको जयन्तीलाई भन्ने जस्तो होइन भइसकेपछि बिस्तारै त्यो कमी भएको हो।
बदमास गरेर अरूलाई इन्टरटेनमेन्ट दिने पात्र नै सायद हुनुहुन्न भन्ने हामी बुझेका छौँ। जस्तो पाँडे हुनुहुन्न तपाईँको काका,
सिरियलमा बाहेक अरू सम्बन्ध राम्रै छ,
जयन्ती कता हराए होइन, पाँडेको भतिज भन्ने हुन्छ, केमा व्यस्त हुनुहुन्थ्यो? कता कता हराउँछु क्या दर्शकहरूबाट भन्ने चाहिँ त्यो चाहिँ लाग्छ लाग्दैन?
अलिकति लाग्न चाहिँ लाग्छ। जिन्दगीभरि नमेटिने होइन सम्झना पनि हो। अनि कुनै पनि आफूले प्लानिङ गरेको कामहरू अब यो गर्छु आज यो गर्छु भन्दाखेरि त्यो नपाउने स्थिति बन्थ्यो। एउटै घरको भयौँ, किनभने 10-12 वर्ष सँगै काम गरेर एउटै थालमा खाएर एउटै ओछ्यानमा सुतेर हामीले यो स्थितिमा पुग्यौँ। त्यो हरि निरौलाले चाहिँ बिजोक रमाइलो गर्ने कक्रोचले
दर्शकहरूलाई हँसाउने, पर्दा मार्फत दर्शकहरूलाई मनोरञ्जन दिनेको कलाकारहरूको चाहिँ त्यो भित्रको पीडा छुट्टै हुन्छ। जस्तो अघि भनिहाल्नुभयो, टाइम दिन नसक्ने आफैलाई अनि आफ्नो परिवारलाई। अब सकिगोनीमा जयन्तीलाई देखिँदैन अथवा सकिगोनी आउँदैन भन्न पाइयो।
मैले आज यहाँको यो जान्छु भन्दाखेरि पाइयो, जे गर्छु भन्दा पाइयो। सुटिङ भइसकेपछि त सुटिङकै लागि टाइम त दिनु पर्यो। भद्रगोलदेखि सकिगोनीसम्म गरिरहँदाखेरि चाहिँ 10-12 वर्षको समय चाहिँ निरन्तर रूपमा लामो समय गरियो। दर्शकलाई थाहा नभएको विषय नै हो। म जस्तो 5-10 मिनट पनि फटाफट हिँड्न सक्दिनँ, हिँड्न मिल्दैन भनेको डक्टरले पनि रेस्टै गर्नुपर्छ भन्ने नै छ।
जीवन लाइफमा चाहिँ चामलको भात खान नपाएको अथवा नपुगेको क्षणहरू चाहिँ भयो कि भएन? गर्दा सोझो सोझो जस्तो देख्नुहुन्छ क्या, अनि यस्तो मान्छेको कसरी लभ पऱ्यो होला भन्ने हुन्छ होइन। लभको सुरुवातको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ? ओके, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्छु। आज हामीसँग विशिष्ट कलाकार हुनुहुन्छ, सकिगोनीमा जयन्त नामले एकदम धेरै लोकप्रिय हुनुहुन्थ्यो गोविन्द कोइराला। यहाँलाई हार्दिक स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँलाई।
ओके, यतिखेरको बसाइमा सकिगोनी अहिले रोकिएको छ भनौँ अथवा सकिगोनी छोडेर अर्को कुनै सिरियल आउने तयारीमा छ। यो बसाइलाई चाहिँ बिचमा कता जानुभयो भन्ने पनि धेरैलाई हुनसक्छ, जयन्ती कता हराए होइन, पाँडेको भतिज भन्ने हुन्छ, केमा व्यस्त हुनुहुन्थ्यो?
सकिगोनी आइराख्दाखेरि दर्शकले हेरिरहनु भएको थियो। त्यसपछि पनि अलिकति लामै समय हामीले सिरियल गर्ने भन्ने मनस्थिति बनाएर तयारी गरिरहँदाखेरि सकिगोनी विशेष कारणले बन्द गर्नुपर्ने अवस्था भइसकेपछि चाहिँ सिरियल गर्ने तर्खरकै कुराले नै थियो। त्यो सँगसँगै आफ्नो पेसा व्यवसाय त्यस्तैमा नै व्यस्त थिएँ म अहिले।
ओके, कतिको मोह अनि त्यो भनौँ न सकिगोनी नआउँदाखेरि आफू पर्दामा नदेखिँदै गर्दाखेरि लामो समयसम्मको ग्याप हुँदै गर्दाखेरि चाहिँ कता कता हराउँछु क्या दर्शकहरूबाट भन्ने चाहिँ त्यो चाहिँ लाग्छ लाग्दैन?
अलिकति लाग्न चाहिँ लाग्छ, तर पनि यो केही समयको विश्राम चाहिँ अलिकति फुर्सदिलो पनि अनुभव हुँदो रहेछ। हामीले लामो समय भद्रगोलदेखि सकिगोनीसम्म गरिरहँदाखेरि चाहिँ 10-12 वर्षको समय चाहिँ निरन्तर रूपमा लामो समय गरियो। त्यसमा चाहिँ सधैँ प्रत्येक हप्ता 2 दिन चाहिँ सुटिङका लागि छुट्याउनु पर्ने। फेरि हाम्रो चाहिँ प्लानिङ पनि हुँदैन थियो, जस्तो के भने यो दिन सुटिङ हुन्छ भन्ने फिक्स हुँदैन थियो। त्यस कारणले हप्तामा चाहिँ 2 दिन जुनसुकै बार पनि पर्न सक्यो भन्दाखेरि हप्ताको 7 दिन रेडी भएर बस्नुपर्ने अवस्था थियो। अनि कुनै पनि आफूले प्लानिङ गरेको कामहरू अब यो गर्छु आज यो गर्छु भन्दाखेरि त्यो नपाउने स्थिति बन्थ्यो। त्यसपछि अब सुटिङ छैन भनिसकेपछि चाहिँ अलिक फुर्सदिलो महसुस हुँदो रहेछ। त्यस कारणले अलिकति फ्री महसुस पनि भयो। दर्शकले बिर्सिने कुराहरूको लागि त चिन्ताको विषय नै हो, तर पनि हामीले लामो समय काम गरिरहेको हिसाबले पनि दर्शकले माया गरिदिनुहुन्छ भन्ने पनि लाग्छ। त्यस कारणले
बाहिर हँसाउने, दर्शकहरूलाई हँसाउने, पर्दा मार्फत दर्शकहरूलाई मनोरञ्जन दिनेको कलाकारहरूको चाहिँ त्यो भित्रको पीडा छुट्टै हुन्छ। जस्तो अघि भनिहाल्नुभयो, टाइम दिन नसक्ने आफैलाई अनि आफ्नो परिवारलाई, आफ्नो शरीरलाई समेत पनि टाइम दिन नसक्ने पनि अवस्था हुनसक्छ। समस्या चाहिँ अहिले हटेको छ भन्न पाइयो।
अहिले तत्काललाई सिरियल नआउँदाखेरिको समय चाहिँ अलिकति फुर्सदिलो महसुस गरेको छ। जस्तो मैले आज यहाँको यो जान्छु भन्दाखेरि पाइयो, जे गर्छु भन्दा पाइयो। सुटिङ भइसकेपछि त सुटिङकै लागि टाइम त दिनु पर्यो होइन। एकजनाको कारणले सुटिङ रोक्ने कुराहरू रहेन, बरु कामै रोक्नुपर्ने हुन्छ नि त, त्यस कारणले पनि।
ओके, अब सकिगोनीमा जयन्तीलाई देखिँदैन अथवा सकिगोनी आउँदैन भन्न पाइयो, त्यही त कुरा छ होला नि होइन?
अब खास सकिगोनीमा मेरो भूमिका भनेको चाहिँ खेल्ने मात्रै हो। त्यो बाहेक अब जयन्तीको कथाले मागेको छ, जयन्ती आउनु पर्यो भनेपछि जाने हो। अरू बाँकी त्योभन्दा बाहेक मेरो जिम्मेवारी पनि होइन। अब जिम्मेवार साथीहरूले मैले बुझेअनुसार सकिगोनी अब नगर्ने भन्ने जस्तो मैले बुझेको छु। त्यो बाहेक अब उहाँहरूले लिएर आउनुभयो भने उहाँहरूको राइट्सका कुराहरू भयो। त्यस कारणले अहिलेसम्मको हिसाबले चाहिँ सायद आउँदैन होला नै भन्ने लाग्छ मलाई चाहिँ।
हो, सकिगोनीलाई बिट मार्दै अब चाहिँ बिजोग रमाइलोबाट फेरि उही कलाकारहरूलाई समेटेर एउटा नयाँ तरिकाले आउने, त्यसरी प्रस्तुत हुने भन्ने कुरा छ। बिजोग रमाइलोमा पनि जयन्तीको भूमिका देख्न पाइन्छ होला सम्भवतः।
हाम्रो हरि निरौलाले चाहिँ बिजोग रमाइलो गर्ने कक्रोचको कथा निर्देशनमा चाहिँ बिजोग रमाइलो गर्ने भन्ने सल्लाह पनि भएको र त्यसमा चाहिँ अब हामी भनेको काम गर्ने मान्छे हो होइन, बिजोग रमाइलो होस् या सकिगोनी होस् है, जुनसुकै भए पनि हामीले काम गर्ने हो। त्यस कारणले दर्शक सामु पुग्ने हो हामी होइन, आफ्नो कलाको मार्फत। त्यस कारणले बिजोग रमाइलोमा नि म छु।
एकदम हो, यो आफ्नो आफ्नो अभिनयले, आफ्नो क्यारेक्टरले एउटा अड्डा जमाउनु भएको छ, तपाईँको छुट्टै खालको छ होइन, जुन अभिनय अरूले गर्न सकेका छैनन्, तपाईँको आफ्नै छ, आफ्नै लवज छ। भद्रगोल हुँदै सकिगोनीमा आउनुभयो, सकिगोनी हुँदै अब नयाँ सिरियल अथवा नयाँ नामाकरण भएर बिजोग रमाइलोमा आउँदै हुनुहुन्छ, अब दर्शकहरूले त्यो हेर्नुहुन्छ। यो भद्रगोल र सकिगोनीको ड्युरेसन अथवा यो समयलाई आफू अभिनय गर्दै गर्दाको समयलाई कसरी सम्झिनुहुन्छ?
त्यो त भद्रगोल सकिगोनी त अब हाम्रो पहिचान भनेकै त्यही हो, सुरुवात पनि त्यही नै हो होइन। त्यसमा हामीले जुन खालले प्रस्तुति गरिदिनु भयो हामीलाई मेन कुरा त डाइरेक्सनका रूपमा होइन, डाइरेक्टरले जुन रूपमा प्रस्तुत गर्नुभयो त्यही रूपमा हामीले प्रस्तुत हुने हो। त्यस कारणले हामीले उहाँहरूको निर्देशन बमोजिम प्रस्तुत भयौँ, त्यो कुरा चाहिँ दर्शकले रुचाइदिनु भयो र आज हामी यो ठाउँमा छौँ, तपाईँसँग यो बसाइ पनि त्यसकै परिणाम हो। त्यस कारणले पनि त्यो त जिन्दगीभरि नमेटिने होइन सम्झना पनि हो, कामका हिसाबले पनि एकदमै आफूलाई एकदम गौरव महसुस हुने पनि हो त्यो।
महत्त्वपूर्ण क्षणहरू धेरै पार गर्नुभयो होला, एकदमै सम्झिनै पर्ने क्षण चाहिँ कुन थियो? एउटा यो कुरा चाहिँ म कहिले बिर्सिनँ भन्ने खालको
त्यस्तो ठ्याक्कै यो भन्ने भन्दा नि अब हाम्रो सुटिङका क्रममा हुने रमाइला कुराहरूदेखि हामी त एउटै घरका साथीहरू या दाजुभाइ भनौँ सबै एउटै घरको भयौँ, किनभने 10-12 वर्ष सँगै काम गरेर एउटै थालमा खाएर एउटै ओछ्यानमा सुतेर हामीले यो स्थितिमा पुग्यौँ। त्यस कारणले हाम्रा रमाइला क्षणहरू त सबै रमाइला क्षणहरू छन् होइन। त्यस कारणले ठ्याक्कै यो रमाइलो क्षण भनेर देखाउने भन्ने भन्दा पनि हामीले रमाइलोसँग दर्शकले जुन रूपमा सकिगोनी भद्रगोललाई रमाइलो ढङ्गले हेरिदिनु भयो, हामीले त्यही ढङ्गले रमाइलोसँग नै काम गऱ्यौँ, रमाइलो पनि अनुभूति भएको छ। ती अविस्मरणीय क्षणहरू त धेरै नै छन्।
धेरै नै छन् होइन।
हजुर,
अब रमाइलो गर्दा गर्दै एउटा परिवार बनाउनु भएको थियो, तर अफसोस अबको आउने सिरियलमा त्यो परिवारमध्ये सबैभन्दा धेरै रमाइलो गर्ने, हँसाउने, बदमास गरेर अरूलाई इन्टरटेनमेन्ट दिने पात्र नै सायद हुनुहुन्न भन्ने हामी बुझेका छौँ। जस्तो पाँडे हुनुहुन्न तपाईँको काका होइन, भतिज मात्रै देखिने हुनुभयो, कसरी सम्झिनुहुन्छ अथवा कसरी मिस गर्नुहुन्छ क्या काकालाई?
अब त्यसको कुरामा हुनुहुन्न नै भनेर त मैले कसरी भन्न सकौँ र होइन।
तर त्यो हल्ला चाहिँ धेरै छ।
अब अर्जुनजीले चाहनुभयो या हरिले चाहनुभयो भनेदेखि रहने कुराहरू रह्यो। त्यस कारणले अब अरू कुरा भनेको एउटा हामीले, मैले अघि नै भने, लामो समय एउटै थालमा खाएर एउटै ओछ्यानमा सुतेर हामीले काम गरेका होइन, हामी केही पनि नहुँदादेखि काम गरेका मान्छे। अब आत्मीय, मेरो विशेष रूपमा आत्मीय मान्छे पनि हो। त्यस कारणले अब सम्झिने कुरामा त अब अभाव खड्किने कुराहरू रहिरह्यो। व्यक्तिगत रूपमा सिरियलमा बाहेक अरू सम्बन्ध राम्रै छ र हाम्रो भेट हुन्छ, कुरा हुन्छ, राम्रै छ। सिरियलमा उहाँ हुनु भएन भने त्यसमा अब त्यो डाइरेक्टरले सोच्ने कुरा रह्यो होइन, कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने उहाँको कुरा रह्यो। कथाका विषयमा त अब मैले के भन्नु र,
हो, सकिएको नि भनौँ अथवा त्यो सिरियलमा तपाईँको परिवारमा, त्यो भित्रको परिवारमा अत्याधिक कुटाइ खानेमा तपाईँ पर्नुहुन्छ है, होइन?
जे दर्शकले देख्नु भएको छ त्यो कुरा मैले भन्नुभन्दा।
होइन, त्यो एउटा रमाइलो पार्ट हो। जस्तो त्यो किनभने कुटाइ खाँदाखेरि मान्छेहरू हाँस्छन् भने त्यहाँ त्यो रिलको लागि त खानु पनि पऱ्यो। कहिलेकाहीँ त्यस्तो मेमोरीहरू पनि छ जस्तो सम्झिनु पर्ने, यो कुटाइले चाहिँ अति नै दुखेको छ मलाई भन्ने खालको, पाँडेको कुटाइले जयन्ती ढलेको भनौँ न, अन्त कति ढल्लियो होला ढल्नु त
अब यस्तो त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो अब मान्छेलाई के लाग्छ भने कुटाइ चाहिँ क्यामेराले देखाइदिने हो भन्ने लाग्छ, तर हाम्रो भनेको सबै जे त्यहाँ देखिन्छ त्यही गर्ने नै हो। त्यस कारणले कुटाइ पनि रियलै कुट्ने हो खास होइन, देखाउनलाई कुट्ने होइन। होइन, दुखाइ हामीले सोच्दाखेरि यो अभिनय हो भन्ने हो, तर कुटाइ रियलै हुने हो। त्यस कारणले कुट्दाखेरि नदुख्ने भन्ने नै हुन्न, हान्दाखेरि कसरी हान्ने भन्ने कुरा कहिलेकाहीँ राम्रैसँग लाग्छ होइन, ती कुराहरू हुन्छ। अब तपाईँले कुटाइकै कुरा गर्नुभयो भने धेरै पहिला मैले पहिला पनि भनेको थिएँ, जस्तो भद्रगोल गर्दा नै अब जस्तो माछाले हान्ने सिनमा माछाले लागेर मेरो यहाँ निलो नै भएको थियो होइन, भनेको त्यस्ता दुर्घटनाहरू पनि हुन्छन् होइन। अब गर्ने सिनमा कति आगो लगाउने सिनमा अब अनुहारै जलेको पनि अब छ, मेरो भन्दा नि अरू एउटा भाइको अनुहारै जलेको थियो। त्यस्तो दुर्घटनाहरू हुन्छन् कुट्ने कुरामा पनि, अब कुटाइ खाने कुरामा पनि होइन, त्यस्तो भएको छ, साँच्चीकै हुने कुराहरू, दुख्ने कुरा हुन्छ।
हो नि। त्यो जस्तो कहिलेकाहीँ त्यही त मैले अघि पनि भनिहालेँ, तपाईँको त्यो झगडापनले, त्यो कुटाइले पनि दर्शकलाई इन्टरटेनमेन्ट गर्छ र त तपाईँहरू त्यो त्यसरी प्रस्तुत हुनुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ ओहो किन यो थालिएछ यस्तो क्यारेक्टरमा, यो चाहिँ अलिक बढी नै भयो, कता कता नभने पनि आज चाहिँ भन्नु पऱ्यो क्या, नभने पनि चाहिँ बेकार थालिएछ यो कुटाइ अलिक बढी भयो भन्ने चाहिँ त्यो महसुस चाहिँ भयो कि भएन?
होइन, त्यस्तो त भएन। कलाकारिता गरिसकेपछि कथाले मागे अनुसार दिनुपर्छ। त्यो कुट्ने भनेर पनि जबरजस्ती गर्ने कुट्ने होइन, कथाले मागेको ठाउँमा कथाले मागे अनुसार गर्ने हो उहाँले पनि। पछिल्लो समय तपाईँले हेर्नुभयो भने सकिगोनीका पछिल्ला भागहरूमा, धेरै भागहरूमा पछिल्लो कुट्ने सिनहरू थिएन। जब दर्शकहरूले पनि अब कति कुटेको जयन्तीलाई भन्ने जस्तो होइन भइसकेपछि बिस्तारै त्यो कमी भएको हो, त्यो दर्शकहरूकै कारण होइन, र कथाले पनि त्यो हिसाबले कुटाइ चाहिँ नमागेको नि हो, कमी नै भएको थियो।
ए दर्शक ओके, त्यो चित्त दुखाइ चाहिँ भयो कि भएन? जस्तो हुन्छ नि कहिलेकाहीँ जिस्किँदा जिस्किँदै खेल्दा खेल्दै अथवा सिन गर्दा गर्दै त्यो पेनले गर्दाखेरि चाहिँ अलिकति चित्त दुखाइ चाहिँ अलिक बढी नै भयो भन्ने खालको रेसोनी माहौल त्यो रियलमा चाहिँ भयो कि भएन पाँडेसँग?
अब त्यस्तो यस्तो हुन्छ खास उहाँले अब होइन कुट्छु नै भनेर कुट्ने होइन, होइन अब काम गर्दाखेरि अलिकति बढी घटी भन्ने कुराहरू हुँदाखेरि त्यसलाई सामान्य रूपमै लिन्छ। काममा त्यस्तो खास त्यो दुखाइ भयो भनेर त्यसलाई अलिकति ठुलो रूपमा लिइन्न।
ओके, अब थोरै अलिकति तपाईँको जस्तो ब्याकग्राउन्डतिर जाउँ न, पछाडितिर जुन भद्रगोलको सुरुवाती क्षणतिर दर्शकलाई लाग्छ कसरी चाहिँ आयो होला, कसैको मार्फत पो जोडिनु भयो कि भन्ने पनि हुनसक्छ। भद्रगोल अथवा यो टिमसँग कसरी जोडिन पुग्नुभयो तपाईँ?
यो टिमसँग चाहिँ उहाँ अर्जुनजीले चाहिँ सिस्नु पानी झ्याम्मै भन्ने सिरियल गर्नुहुन्थ्यो। सिस्नु पानी झ्याम्मै गरिरहँदाखेरि उहाँसँग भेट भएको, त्यसपछि त्योसँग जोडिएपछि पछि सिस्नु पानी झ्याम्मै बन्द भयो। त्यसपछि भद्रगोल गर्ने भनिसकेपछि त्यो तयारी उहाँसँग भेटघाट भइ नै रहेको थियो। त्यसपछि सुटिङ गर्ने हुँदाखेरि उहाँले चाहिँ सुरुवाती चरणमा एउटा पासिङ क्यारेक्टरमा मलाई गराउनु भएको थियो। त्यसपछि राम्रै हुन्छ भनेर उहाँले अनि क्यारेक्टर वाइज छिराउनु भएको हो।
ए, त्यसपछि कहिले पनि ब्रेक लाउनु परेन, पछाडि फर्केर हेर्नु परेन भनौँ न।
त्यही अब उहाँ कथाले मागे अनुसारले कुनै भागमा नहुने कुराहरू अलग कुरा भयो। जयन्तीको रूपमा चाहिँ सधैँ नै अब यहाँ सकिगोनी आउँदासम्म अब फेरि आउने सिरियलमा पनि जयन्तीकै रूपमा चाहिँ देखिने अवसर पाइएछ।
हो, यो भन्दै गर्दाखेरि नि जस्तो मैले यहाँभन्दा अगाडि अरू कलाकारहरूलाई अथवा अरू पात्रहरूलाई पनि सोधेँ कि सबैजना जोडिनु भएको छ, सबैजना हुनुहुन्छ, त्यो पोस्टरमा पनि सबैजनाको नाम छ सिवाय दुईजना होइन, पाँडे र जिग्रीको नाम छैन, फोटो छैन कतै पनि। तपाईँलाई त लाग्दैन होला, तैपनि कता कता लाग्छ कि लाग्दैन त्यो पनि सोध्न मन लाग्यो। उहाँहरूको दुईजनामा मनमुटाव भएर चाहिँ यो छुट्टियो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन? यद्यपि होइन राम्रो छ भन्नुहुन्छ क्या, तैपनि के मनमुटाव भएरै छोड्नु भएको हो त उहाँहरू त्यो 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 पोस्टरबाट उहाँ दुईजनाको टाउको हटेको हो त भन्दाखेरि यो प्रश्न गर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
ए भन्नाले जिग्री र पाँडे बिचको चाहिँ कुरा गर्नु खोज्नुभएको।
झगडा परेर छोड्नु भएको
यो कुरा चाहिँ मलाई लागेको कुरा, मैले बुझेको कुराहरू भनिदिन मिल्यो। जस्तो उहाँहरूले यदि बिजोग रमाइलोमा पोस्टरमा देखिनुहुन्न त्यस अर्थमा गर्नुहुन्न होला भन्ने हामीलाई लागेको हो। अब गर्नु भयो भने अलग कुरा हो, यदि सँगै गर्नुहुन्थ्यो भने सकिगोनी गर्नुहुन्थ्यो होला भन्ने पनि हो। यसमा चाहिँ के लाग्छ भने उहाँहरू विशेष रूपमा चाहिँ फिल्म गर्नुभयो, अब फिल्म कुमारजीको डाइरेक्सनमा फिल्म गर्नुभयो, त्यो फिल्म चल्यो। त्यसपछि फेरि अर्जुनजीले अर्को फिल्म गर्नुभयो, अर्जुनजीको फिल्म पनि चल्यो। भइसकेपछि मलाई चाहिँ के लाग्छ भने दुवैजना डाइरेक्सनमा चाहिँ फिल्म डाइरेक्सनमा चलिसकेपछि फिल्मै गरौँ न आफ्नो भन्ने हिसाबमा पनि अब दुःख भनेको कम्ती दुःख छैन सिरियलको दुःख भनेको। मैले अघि नै भने हप्ताको 2 दिन भनेको उहाँहरूको त अझ लेख्ने भनौँ, एडिटिङ भनौँ, सबै गर्दा त 7 दिन बिजी हुने स्थिति हुन्छ। त्यस कारणले त्यो दुःख भन्दा एउटा सिजनमा अलिकति दुःख गरौँ अनि एक वर्ष फेरि अर्को फिल्म गरौँ, अर्को फिल्म गरौँ भन्ने हिसाबमा पनि उहाँहरू चाहिँ आपसी समझदारीमै पनि छुट्टिनु भयो होला, अब नगरौँ भनेर विश्राम लिनुभयो होला भन्ने लाग्छ मलाई।
र अहिलेसम्म बुझ्दाखेरि पनि यही नै छ, फिल्ममै आबद्ध हुन्छ, आफ्नै काममा व्यस्त हुनुहुन्छ। ठिक छ। अब तपाईँलाई चाहिँ ठुलो पर्दामा गरौँ होइन, फिल्म नै गरौँ भन्ने चाहिँ त्यो मोह आयो कि आएन, अथवा अफर कतिको आयो?
मैले फिल्म पहिला 2-3 वटा फिल्म गरे पनि छु।
ए हजुर,
पछिल्लो समय मैले फिल्ममा नगरेको भन्दा पनि अब खास नबोलाउनु भएको पनि हो हुन चाहिँ खास होइन। अब हाम्रै टिमभित्रका फिल्महरूमा पनि त मैले नगर्दिनँ भन्न मिल्थेन नि त, तर म थिइनँ भनेपछि कथाले मलाई मागेन भनेर बुझ्नु पर्यो। अर्को कुरा के हो भने म व्यावसायिक रूपमा नै अलिकति व्यस्त छु होइन। फिल्ममा लामो समय फिल्ममा समय दिनका लागि पनि अलिकति पर्याप्त पनि समय पनि छैन। त्यस कारणले पनि अहिले फिल्ममा चाहिँ धेरै मलाई जस्तो पर्दामा धेरै देखेर धेरै माथि पुगौँ भन्ने पनि छैन। जे छ त्यसमा ठिक छ, अहिले जे छ त्यसमा रमाउँछु म, त्यस कारणले यति नै ठिक छ भन्ने पनि लाग्छ।
एकदम राम्रो। म्युजिक भिडियोको अफर चाहिँ कतिको आयो?
म्युजिक भिडियो भन्दा चाहिँ मैले म्युजिक भिडियो चाहिँ नगरेको हो। खास के हो भने मेरो खुट्टामा अलिकति समस्या पनि छ। म्युजिक भिडियो भन्ने बित्तिकै नाच्नुपर्ने हुन्छ होइन। नाच्नका लागि मैले जानेको छैन भन्दा पनि मेरो खुट्टामा समस्या छ, त्यो मिल्दैन। जस्तो लामो समय मैले त्यो दर्शकलाई थाहा नभएको विषय नै हो। म जस्तो 5-10 मिनट पनि फटाफट हिँड्न सक्दिनँ, हिँड्न मिल्दैन भनेको डक्टरले पनि रेस्टै गर्नुपर्छ भन्ने नै छ गोडाको समस्याको कारणले। त्यस कारण म्युजिक भिडियोहरू भन्दाखेरि पनि के छ कसो छ भनेर सोधिरहनु भन्दा म्युजिक भिडियो भन्ने बित्तिकै अब डान्स हुन्छ। त्यस कारणले नि म म्युजिक भिडियो भन्दा चाहिँ गर्दिनँ नै भन्छु।
ए ओके, भनेको म्युजिक भिडियोतिर नभएर अब कलाकारितामै बढी केन्द्रित हुन्छ। अब मैले सोध्न मन लाग्यो, यस्तो कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि घर परिवार चाहिँ कतिको समय दिनुहुन्छ? किनभने यो अघि भनिहाल्नुभयो, यति धेरै 7 दिनको 7 दिन पनि व्यस्त हुनुपर्ने अवस्था पनि आउँछ। त्यो कहिलेकाहीँ यति दिनसम्म घर नगएको त्यस्तो उहरू छन्?
त्यो चाहिँ कस्तो हुन्छ भने म धेरै अरू सिरियलमा पनि त्यसरी काम गर्दिनँ। यो बिचको खाली समयमा पनि धेरैजनाले सिरियल गर्नुपर्छ गरौँ भनेर भन्नुभएको थियो, म सिरियलहरूमा अरू गरिनँ। अब त्यसका अब यो बिचको समय त अब पारिवारिक रूपमै व्यस्त भयो। त्योभन्दा बाहेक पनि सुटिङमा हुँदाखेरि जस्तो कहिलेकाहीँ 2-4 भाग खिचौँ भन्दाखेरि हप्ता 10 दिन बाहिर हुनुपर्ने कुराहरू रह्यो होइन भने 2 दिन 3 दिन हप्तामा भन्दा बाहेक त पारिवारिक रूपमा सँगसँगै भइन्छ।
ओके, बसोबास काठमाडौँमै छ सबजना परिवारमा को को हुनुहुन्छ अहिले?
काठमाडौँमै छ। हामी 4 जना छौँ, 2 जना छोरा, श्रीमती, म।
विवाह चाहिँ फेसबुक मार्फत भएको होइन त? यो मैले जहाँसम्म बुझेअनुसार चिन्नुभएको हो कलेजमै हो हुन चाहिँ, तर फेसबुकले विवाह गराइदियो। तपाईँको लमै फेसबुक भन्नु पाइयो, कस्तो हो त
यस्तो हुन्छ, त्यो चाहिँ के हुन्छ भने अहिले कुरा गर्ने माध्यम आजभन्दा 10 वर्ष अगाडि अरू माध्यमभन्दा फेसबुकै सजिलो थियो। त्यो माध्यम युज भयो होला
यो जानकारी? मलाई तपाईँले कहिले भन्नुभएको र मैले भनेको
होइन, त्यो माध्यम युज भयो होला होइन। अब लभ पर्ने चरणमा चाहिँ अब कुरा गर्ने माध्यम भयो होला, त्यही माध्यमबाट अगाडि बढ्न सजिलो भयो।
खासमा मैले किन कुरा खुट्टाउनु खोजेको भने नि, जस्तो तपाईँलाई यसो हेर्दाखेरि साधारण होइन, अब यो शब्दमै भन्नुपर्दा सोझो सोझो जस्तो देख्नुहुन्छ क्या, अनि यस्तो मान्छेको कसरी लभ पऱ्यो होला भन्ने हुन्छ होइन। लभको सुरुवातको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हो, यस्तो हुँदो रहेछ। मेरो के हो भने यो लभ भन्ने कुरा चाहिँ गर्छु भनेर पर्दैन, बुझ्नु भने चाहे जो कोहीको पनि त्यो गर्दिनँ भनेर नपर्ने पनि होइन, गर्छु भनेर पर्ने नै होइन। त्यो लभ परेको आफैलाई थाहा हुने, ए लभ परेछ है भन्ने स्थिति हुन्छ। त्यस कारणले पनि जो कोहीको नि पर्छ। तपाईँले जतिसुकै जस्तो मान्छे भन्नुभयो भने लभ पर्ने या बिहे हुने भन्ने सामान्य कुरै हो यो।
ओके, अहिले अब यो कुरा चाहिँ मैले कहाँ लगेर जोड्न खोजेँ भने, जस्तो सखीगोनीमा तपाईँको श्रीमती भावना, जसलाई लुरी भनेर बुझिन्छ होइन, चिन्नुहुन्छ, जो मान्छे मोटी हुनुहुन्छ हेर्दाखेरि, तर उहाँको नाम लुरी छ। अनि उहाँसँग चाहिँ नजिकता होइन कतिको हुनुहुन्छ, श्रीमतीलाई कसरी लिनुहुन्थ्यो सुरुमा, अथवा तपाईँको श्रीमती उहाँ भनेर आउँदाखेरि त्यो पललाई कसरी याद के अरे सम्झिनुहुन्छ?
उहाँसँग चाहिँ खासै मेरो कुरा हुँदैन, अब खास काम पनि हुँदैन।
ए हुँदैन
जस्तो मेरो तपाईँले हेर्नुभयो भने मेरो सबै साथीहरू जो सिरियलका साथीहरूसँग पनि धेरै भेटघाट त्यस्तो नजिक हुने हुन्न। म आफ्नै काममा व्यस्त हुन्छु अनि उहाँहरूसँग काम पर्दा कुरा हुन्छ होइन। अब भावनासँग त खासै काम पनि त्यति साह्रो पर्या पनि छैन। पहिला पहिला अब इन्टरभ्यूका लागि पनि अलिकति फोन गरिरहनुहुन्थ्यो, त्यो बेलामा अब भावनाले नि यसरी बोलाउनु भएको छ दुईजनालाई भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ कस्तो मान्छे भने इन्टरभ्यू दिइरहँदा के का लागि इन्टरभ्यू दिने भन्ने लाग्छ के मलाई। दर्शकले केही समय 10, 20, 30 मिनट हेरिरहँदाखेरि त्यहाँबाट के पाउने भन्ने कुरा हो होइन। केही पाइन्न इन्टरभ्यू दिएर भने होइन, बेकारमा टाइम वेस्ट आम दर्शकको किन गराउने भन्ने लाग्छ। त्यस कारणले बोल्ने कुरा केही छैन, विशेष कुरा केही छैन होइन भने अब इन्टरभ्यू दिएर मात्र के गर्ने भनेर मैले त्यति बेला इन्टरभ्यू नदिने भनेर मैले कसैलाई नै इन्टरभ्यू दिएको थिइनँ। तपाईँलाई पनि धेरैचोटि कुरा भयो, तपाईँले इन्टरभ्यूका लागि भन्नुभयो, मैले केही छैन के अब भइसकेको कुरा सबै कुरा दर्शकलाई थाहा छँदैछ होइन, नयाँ कुरा केही न केही त होस् न भन्ने लाग्थ्यो। अनि तपाईँले बसौँ न भन्ने भएपछि लामो समय नै भइसक्यो त ल ठिक छ नि त भन्ने हिसाबमा पनि बसियो। विशेष त अहिले पनि खास त्यस्तो त केही छैन, तर पनि यो लामो बसाइ त्यहाँमाथि फेरि अब नयाँ सिरियल आउने भनेर फिक्स पोस्टर सार्वजनिक भएको यो समयमा आउने भन्ने फिक्स भएको त छैन।
छैन, तर अब
त्यो चरणका लागि पनि ल ठिक छ त भनेर।
जस्तो अब यो हाम्रा दर्शकहरू यस्ता छन् कि कुरिरहनुहुन्छ क्या, कहिले आउनुहुन्छ होला भनेर बसिरहनुहुन्छ। उहाँहरूलाई यस्तै सन्देशहरू मार्फत भए पनि हामी चाहिँ अगाडि ल्याउन खोजिरहेको हुन्छौँ। यहाँले भन्नुभएको ठिक हो, केही कुराहरू छ भने पो बोल्दा मजा आउँछ होइन। तर अहिलेको विषय भने बिजुक रमाइलो आउने लगभग अन्तिम अन्तिम तयारीमा छ, लामो समय पनि भइसक्नु भएको थियो, कता हुनुहुन्छ के हुनुहुन्छ भन्ने त्यो हाम्रो कर्तव्य पनि हो ल्याउनलाई। ओके, मैले त्यो जस्तै हाम्रो भावना म्यामलाई जोड्नुको रिजन चाहिँ किनभने सुरुमा तपाईँलाई त्यतिखेर चाहिँ म पातल पातल मान्छे, उहाँको अब अलिकति बनावटी अलिकति मोटी हुनुहुन्छ, त्यो चाहिँ सुहाउँदैन कि भन्ने चाहिँ लागेको कि लागेन तपाईँलाई?
खास अब उहाँलाई जस्तो उहाँ सुटिङमा गइसकेपछि नै मैले थाहा पाएँ कि उहाँ मेरो श्रीमतीको रूपमा चाहिँ सिरियलमा आउनुभएको भन्ने कुरा, त्योभन्दा अगाडि जानकारी थिएन। कता हामी त तपाईँको कथाले माग्दाखेरि जेसुकै पनि गर्न रेडी भए मान्छे, अब मोटी बिहे गर्न, कथाका लागि बिहे गर्न त त्यो खासै ठुलो कुरा भएन।
ओके
सो त्यो एपिसोड चाहिँ अलिकति मलाई लाग्छ सकिगोनीको सबैभन्दा धेरै भ्युज गए मध्येकैमै पर्छ जस्तो लाग्छ सम्भवतः। हजुरलाई पनि त्यति बेला त्यो सुटिङमा निकै रमाइलो पनि भएको थियो जस्तो लाग्छ, किनकि त्यो बाजा बजिरहेको थियो, एउटा फेरि पनि बेहुला बन्दै हुनुहुन्थ्यो। मलाई त्यो बेलाको थोरै अनुभव सुनाइदिनुहोस् न, कस्तो भयो बेहुला बन्नुभयो, त्यसपछि भित्र्याउनु भयो, भित्राइसकेपछि पनि रमाइलो एकदमै पलहरू धेरै बनेका थिए, त्यो अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
त्यो बेलाको कुरा गर्ने हो भने हामीले सुटिङमा चाहिँ एकदमै इन्जोय गरेर गरेका थियौँ। जस्तो बिहेका कुरा हामीले होइन, अनि त्यसपछि क्रेन ल्याउने कुरादेखि लिएर होइन, त्यो भाग त अहिले सबैभन्दा बढी हेरिएको भाग तपाईँले भन्नुभयो, सबैभन्दा बढी हेरिएको भाग नै हो। र मलाई अहिले पनि म बेला बखत यसो हेर्छु, आफैलाई अहिले हेर्दा पनि रमाइलो लाग्छ त्यो भाग भनेको होइन। त्यो भाग धेरै राम्रो पनि छ एक हिसाबमा। र एकदमै त्यो बेलाको सुटिङका चरणमादेखि त्यहाँ जति रमाइलो छ नि सिरियलमा, हामीले त्यति नै इन्जोय खिच्दाखेरि पनि गरेका थियौँ। धेरै रमाइलो भएको थियो त्यो भाग।
जस बेहुला बन्नुभयो त्यो आफ्नो पुरानो याद पनि अलिकति कता कता चाहिँ झल्क्यो होला जग्गेमा बस्दा, होइन त?
त्यो चाहिँ के भने अब अनुभव छँदै थियो बिहे गरेर, त्यस कारणले खासै गाह्रो भएन, जस रमाइलो भयो, रमाइलो रूपमा लियो त्यसलाई।
अन्तिममा एउटा प्रश्न, जस्तो यहाँले आफ्नो खुट्टाको कुरा गर्नुभयो, म्युजिक भिडियो नगर्नुको कारण भन्नुभयो, त्यसपछि अरू बेला पनि म सामान्यतया 5-10 मिनटभन्दा बढी उभिन सक्दैन भन्नुभयो। अब सिरियलमा त खट्नु पऱ्यो, उभिनु पऱ्यो, सिरियलमा चाहिँ त्यो खुट्टाले गर्दा कति गाह्रो हुन्छ यहाँलाई प्रस्तुत हुँदा?
त्यो गाह्रो हुन्छ। मैले त तपाईँले सिरियलमा नि पछिल्लो चरण हेर्नुभयो भने म हिँडिरहेको बेलामा अलिअलि अड भएको जस्तो तपाईँले हिँडेको सिनहरूमा देख्छु। म त्यही भएर साथीहरूलाई भन्छु पनि, जस्तो उफ्रिनु पर्ने, दौडिनु पर्ने, जम्प गर्नुपर्ने या नाच्नुपर्ने टाइपको सिनहरू चाहिँ भर्सक नराखिदिनु नै भन्छु। किनभने अब मेरो डक्टरको सल्लाह अनुसार नै अलिकति रेस्ट नै गर्नुपर्ने भन्ने छ, त्यो कारणले पनि।
हस्।
ओके, अन्तिममा अब डायलग त सुन्नै पर्छ, तपाईँको हाँसो चर्चित छ। आज काकालाई सम्झेर भन्दा पनि भयो अथवा टिमलाई सम्झेर कता छौ के छ भनेर यसो थोरै त्यो स्मरण गरौँ भनेर
लामो समय भयो डायलग नबोलेको।
जति सकिन्छ।
काका तिमी कता गएका छौ? म त चामलको भात खानको लागि यहाँ सामा खुसीमा आएको छु। लक्ष्मणजीले चामलको भात खुवाउने रे, तिमी पनि चामलको भात खाने भए छिटो आऊ।
साह्रै गर्छ यो अलिकति अलिकति अब अन्तिम धेरै समय लिन्न, अन्तिममा यत्रो लाउडली हाँस्नुहुन्छ कि तर त्यो हाँसाइ छ नि, कहिलेकाहीँ घाँटीमा असर पर्ने अथवा त्यो हाँसो नआउने भन्ने क्षण चाहिँ भएको छ।
हजुर, त्यो यस्तो हुन्छ खास अब सिरियलमा हाँस्दाखेरि अब एक दुईवटा हाँसो बस्ने हो, तर के चाहिँ हुन्छ नि कहिलेकाहीँ टेक लिइरहँदाखेरि चाहिँ धेरैचोटि हाँस्नुपर्ने हुन्छ। त्यो हाँस्दाखेरि जस्तो लामो सास लिनुपर्ने हुन्छ होइन, कहिले सास नपुगेर हाँसो नै नपुग्ने पनि हुन्छ, अलिकति गाह्रो हुन्छ। तर नि बानी पनि परिसकेको छ, त्यस्तो खास अहिले त्यति समस्या छैन।
ओके, अब यो चामलको भातको कुराहरू धेरै आउँछन् होइन चलचित्रमा। जीवन लाइफमा चाहिँ चामलको भात खान नपाएको अथवा नपुगेको क्षणहरू चाहिँ भयो कि भएन?
खानाकै लागि समस्या त होइन, म सिन्धुलीमा जन्मिएको मान्छे हो, तर पनि पर्याप्त जस्तो सधैँ चामलकै भात खाउँ भन्ने स्थिति पनि होइन होइन, तर मिलाएर चामलको भातै खान नपाएको नि होइन।
कष्टकर जीवन सङ्घर्षका त्यस्ता क्षणहरू चाहिँ कतिको पार गर्नु पर्यो, दुःखका पलहरू?
हाम्रो अलिकति ठुलो परिवारभित्रको म कान्छो छोरो हो, त्यस कारणले मैले खासै दुःख चाहिँ गाउँमा हुँदा पनि गरेको छैन। यो स्कुल जाने धेरै गऱ्यो भने गोठालो जानेसम्म गरेको छ, त्योभन्दा धेरै दुःख चाहिँ गरेको छैन।
ए ओके, भन्दै आजको बसाइबाट हामी पनि बिदा हुन्छौँ र आगामी दिनमा त भेट भइ नै हाल्छ। अब टेलिसिरियलमा अथवा सामाजिक सञ्जालमा पनि देखिन्छ। अन्तिममा हाम्रा दर्शकहरूलाई केही छ भने भन्न सक्नुहुन्छ?
धेरै लामो समयपछि यहाँ लक्ष्मणजी मार्फत हजुर मार्फतसँग आइपुगेको छु। हामी फेरि पनि कलाकारिता मार्फत दर्शकमाझ आइपुग्ने नै छौँ। फेरि पनि माया गरिदिनु होला। विभिन्न जुनसुकै नामबाट जुनसुकै सिरियलबाट आए पनि हामी आउनेछौँ। धेरै माया गरिदिनु होला। हजुरको साथमा हामी छौँ। केही गल्ती कमजोरी भयो भने हजुरले औँल्याइदिनु होला। धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।